लेयर हेर्नु, यसको टक्क छाला हेर्नु होइन, यसको मजै छुट्टो छ नि। अहिले प्रगति राम्रै छ। फेरि मेरो मासु पनि एवान छ नि त, फेरि जोखेर छानेर किलोमा डुबिन्छ भन्ने कुरा चाहिँ मलाई त्यो अलिकति असाङ थिँदै थिएन, किनकि म अरूभन्दा राम्रै खुवाउँछु, अरूभन्दा राम्रै बोल्छु होइन।
हजुर,
पोखरामै जान्छ। भर्जन 3 पूर्वेली 3 चाहिँ पोखरामा गएर एकचोटि चहल पहल चाहिँ पोखरा मजाले हल्लिन्छ। 55-60 पुग्छ।
60 लाखको तपाईँले रेष्टुरेन्ट खोल्दै हुनुहुन्छ।
हजुर, मलाई 100% थाहा छ कि मेरो बिजनेस एकदम फर्स्ट आउँछ, एकदम राम्रो छ होइन। म त्यो लोन चाहिँ 3-4 महिनाभित्र तिर्न सक्छु भन्ने चाहिँ क्यापेसिटी मसँग छ। अहिले चाहिँ मेरोमा यो 1200 रुपियाँ प्रति केजी छ। बौद्धमा पनि 1200 नै हुनेछ, पोखरामा पनि 1200 नै हुनेछ। हाम्रो बौद्धमा रेस्टुरेन्टमा ओपनिङको लागि आउनेहरूलाई चाहिँ टक्क हामी गाडीको पनि व्यवस्था गर्छौँ। एकदम त्यो दिन एकदम सबैजनालाई चुलो निम्तो होइन। समस्या भएको कारणले अब स्पेस त्यस्तै सानो एकदम धेरै प्याक भएको कारणले अब चाहिँ हाम्रो बौद्धमा चाहिँ एकदम एकदम सिस्टमले एकदम जे खानु पाइन्छ त्यो एकदम अलरेडी पाउँछ होइन, जे भने त्यही पाउँछ। पिज्जा बर्गरदेखि लिएर भाइरल पोर्क सेकुवा पत्ता पत्ता लिएर।
राजु भाइ नमस्कार है, स्वागत छ।
नमस्कार, लासो फ्याफुल्ला।
के छ हौ खबर तपाईँको?
अहिलेसम्म चाहिँ एकदम यसरी बेच्ने होइन, पोर्क बेच्ने बस्ने होइन। अब नयाँ ब्रान्च खुल्दैछ।
कतिवटा ब्रान्च खोल्दैछ?
अहिले चाहिँ बानेश्वरमा एउटा भयो, बौद्धमा एउटै छ, पोखरामा एउटै खुल्दैछ। अब त्यसपछि काठमाडौँ भ्यालीमा जताततै पूर्वेली सेकुवा कर्नर भाइरल भयो।
के छ भाइले कतै अरू नै लगानीकर्ता भेट्नुभयो क्या हो, अलि लाउरेहरू?
होइन, लगानी गर्दा म एक्लै हुन्छ, लगानी म यस्तो पार्टनरसिपमा गर्दै गर्दैन। मेन कुरो भनेको मेरो, किनकि मेरो चाहिँ यो सपनै थियो कि पहिलेदेखि, मैले योभन्दा अगाडिदेखि तपाईँहरूलाई भनिरहेको थिएँ म एउटा खोल्छु, एउटा चाहिँ राम्रै खोल्छु भनेर भन्नुभएको थियो। अहिलेको चाहिँ मैले बौद्धमा खोलेको छ, 1 गतेदेखि ओपनिङ छ होइन, त्यही भएर।
ए भनेपछि बौद्धमा खोल्नुभयो तपाईँले।
हजुर,
के उद्देश्यले खोल्नुभयो खासमा? तपाईँले कसरी चाहिँ खोल्न सम्भव भयो?
यस कसरी सम्भव भन्नाले यस्तो, यहाँ चाहिँ मेरो अलिकति ठाउँ स्पेस कम भयो, मेरो ग्राहकलाई मैले राम्रोसँग सर्भिस दिन सकेन। मेन कुरो चाहिँ होइन, समस्या भएको कारणले अब स्पेस त्यस्तै सानो एकदम धेरै प्याक भएको कारणले अब चाहिँ हाम्रो बौद्धमा चाहिँ एकदम एकदम सिस्टमले एकदम जे खानु पाइन्छ त्यो एकदम अलरेडी पाउँछ होइन, जे भने त्यही पाउँछ। पिज्जा बर्गरदेखि लिएर भाइरल पोर्क सेकुवा पत्ता पत्ता लिएर नयाँ बस्ती
भनेपछि के छ तपाईँको आफ्नै लगानीमा हो कि अरू पनि छन् लगानीकर्ता?
मेरो आफ्नै लगानी हो।
आफ्नै लगानीमा हो।
हजुर,
कति लाखको रेष्टुरेन्ट खोल्दैछ अब?
समटाइम मेरो त्यहाँ लगभग लगभग 55, अब डेकोरेसन गर्दा 60, 55-60 पुग्छ।
60 लाखको तपाईँले रेष्टुरेन्ट खोल्दै हुनुहुन्छ।
हजुर,
त्यो पैसा चाहिँ तपाईँले कहाँबाट भित्र्याउनु भयो खासमा?
40 लाख ब्याङ्कबाट लोन ल्याएको छ होइन, सिधै कुरा। त्यसको म ब्याङ्कको लिस्टहरू पनि देखाइदिउँ, म सबै देखाइदिन्छु। अनि अर्को चाहिँ अब 10-20 हजार मसँग, 10-20 लाख म पनि मसँगै थियो।
ए 20 लाख रुपियाँ चाहिँ तपाईँले यही होटेलबाटै कमाउनु भएको थियो?
हो,
ए भनेपछि 20 लाख रुपियाँ आफूले अनि 40 लाख चाहिँ तपाईँले ऋण।
ऋण लोन
अनि तपाईँलाई डर लागेन यति धेरै ऋण गर्दा
लाग्दैन, मलाई 100% थाहा छ कि मेरो बिजनेस एकदम फर्स्ट आउँछ, एकदम राम्रो छ होइन। म त्यो लोन चाहिँ 3-4 महिनाभित्र तिर्न सक्छु भन्ने चाहिँ क्यापेसिटी मसँग छ।
3-4 महिनामै?
अब त्यो सबै नसकौँला, अब किस्ता किस्ता गरेर
भनेपछि के छ अब तपाईँले जुन यो सेकुवा बेचेर मात्र नि अनि यत्रो गर्न सकिँदो रहेछ त भाइ,
किन नसक्नु, मजाले सकिन्छ नि। सकिरहेछ, यत्रो 7-8 जना स्टाफ पालेकै छ। बौद्धसँग गरेर अब 15-16 जनालाई स्टाफ पाल्न सक्ने क्षमता छ मेरो।
भनेपछि मजाले भने जसरी कमाउन सकिन्छ।
मजाले
अहिलेसम्म तपाईँले यो रेस्टुरेन्टबाट ऋण तिरेर कति कमाउनु भयो ल भन्नुहोस्?
ऋण तिरेर त्यो त सबै पहिला यो रेस्टुरेन्टको ऋण तिरिसकेर मैले 15-20 लाख कमायो। त्यही पैसा चाहिँ मैले चाहिँ त्यहाँ गएर लगानी गरेको छु। अब त्यहाँबाट कमाएर फेरि अर्को लगानी गर्ने, त्यस्तै गरेर हो।
भनेपछि भाइको राम्रो प्रगति भइरहेको रहेछ है।
अहिलेको प्रगति राम्रै छ। फेरि मेरो मासु पनि एवान छ नि त, फेरि जोखेर छानेर किलोमा
भनेपछि एकचोटि खानेले दोहोरै दोहोरै आउनुहुन्छ।
दोहोरा होइन, एकचोटि आइसक्यो, धेरैचोटि आइसक्यो।
के छ यो, के हो यो? तपाईँले के देखाउनु भएको?
यो 3 पिस पोर्क हेर्नु न, लेयर हेर्नु, बङ्गुरको मासु लेयर हेर्नु, यसको टक्क छाला हेर्नु होइन, यसको मजै छुट्टो छ नि, खानेको मजा छुट्टै छ।
बङ्गुरको मासु
त्यहीमाथि जोखेर छानेर पोलेर
छानेर पोलेर पनि पाइयो।
भनेपछि के छ यो, कति रुपियाँ तपाईँले किलोमा दिइराख्नु भएको छ?
अहिले चाहिँ मेरोमा यो 1200 रुपियाँ प्रति केजी छ। बौद्धमा पनि 1200 नै हुनेछ, पोखरामा पनि 1200 नै हुनेछ। काठमाडौँ अब भक्तपुर ललितपुरमा बाँकी छ, त्यो चाहिँ अहिले पछिको सपना हो, त्यो बिस्तारै पुरा हुन्छ।
ए भनेपछि तपाईँ अब अन्य ठाउँमा भनौँ न, तपाईँ अन्य जिल्लामा पनि तपाईँले खोल्नुहुन्छ अब?
हजुर,
अनि तपाईँले त्यो पोखरामा खोल्न लाग्नु भएको चाहिँ कहाँको कमाइले हो त नि?
पोखरामा काम अब त्यो पनि लोनै हो नि, अब ब्याङ्क छँदैछ नि जिन्दाबाद। ब्याङ्कले
तपाईँले अनि के छ ऋण अनि त्यसरी लिँदै गर्दा तपाईँलाई ब्याङ्कले पत्याउँछ त भनेको
किन पताउँछ नि सर, किन नपताउने? अब ब्याङ्कको म्यानेजरहरू दिएर बिहानदेखि बेलुकासम्म राजु सर मलाई जति भने त्यति पैसा हालिदिन्छु, हामीसँग उ त्यो गर्नु भनेर कति धेरै आउनुहुन्छ।
हो है? भनेपछि तपाईँलाई विश्वास गर्छन्।
विश्वास सबैभन्दा ठुलो कुरो विश्वास हो नि त। पसल राख्ने, यही पसल राख्ने, यही पसलबाट चाहिँ निकाल्ने हो के कुरो त्यस्तो रहेछ। अहिले बौद्धमा खोलेको यही पसल राखेर खोलेको हो, लोन
सुरुमा त यति ठुलो गर्ने आँट त थिएन नि है,
थिएन। अब बिस्तारै हुने हो नि त जे कुरा पनि।
सुरुमा त डुबिन्छ कि केही हुन्छ कि भन्ने डर थियो।
डुबिन्छ भन्ने कुरा चाहिँ मलाई त्यो अलिकति असङ थिँदै थिएन, किनकि म अरूभन्दा राम्रै खुवाउँछु, अरूभन्दा राम्रै बोल्छु होइन, त्यही हो।
हजुर।
स्वाद र सरसफाइ हुनु पर्यो, व्यापार बिजनेस आफै चकाचक हो।
के कुरा चाहिँ मन पराउँदो रहेछन् खासमा विशेष गरी?
विशेष गरी भनेको त मेन कुरो भनेको त एकदम यसरी लोकल चाहिँ पोहोर खुवाउन सक्नु पर्यो। ग्राहकहरूलाई चाहिँ एकचोटि खाएर फेरि नेक्स्ट टाइम अर्कोचोटि आउने वातावरण बनाउनु पर्यो। त्यही भएर मैले मेरो माथिको एम्बियन्सहरू सानो भएर बस्ने ठाउँ राम्रो नभएर मैले चाहिँ बौद्धमा खोल्दैछु। त्यहाँ चाहिँ एकदम गार्डन टाइपको टिकटक बनाउन मिल्ने, मजाले शीतल शीतल रुखमुनि बसेर कफी चिसो बेरको साथमा, त्यही माथि अब यस्तो जुसी पोहोर,
के छ यो जुसी पोर्क भन्नाले चाहिँ कसो हो?
जस अरू ठाउँभन्दा अलिकति भिन्नै, अरू ठाउँभन्दा अलिकति बेग्लै
ए भनेपछि फरक हुने भयो है टेस्ट।
फरक हो, यो बनाउने चिजै फरक होइन, मेरो मसलै फरक। म
अनि राजु भाइलाई हेर्न मात्र भन्ने नि, हामी त सेकुवा खान आएको होइन, तर यहाँ आउँदाखेरि मात्र अब खाइदिउँ भनेर हो, विशेष गरी त बाहना त राजुलाई हेर्ने हो भन्छन् त के हो?
खै मलाई त्यो चाहिँ लाग्दैन। जो अहिलेसम्म चाहिँ पोहोर नै खान आउनुहुन्छ धेरै ठाउँदेखि कल गरेर, म्यासेज गरेर, लोकेसनदेखि लिएर होइन। अब त्यही हो कुरा अन्तिम अन्तिम गरौँ होइन। अब 1 गतेको लागि हाम्रो बौद्धमा रेस्टुरेन्टमा ओपनिङको लागि आउनेहरूलाई चाहिँ टक्क हामी गाडीको पनि व्यवस्था गर्छौँ। एकदम त्यो दिन एकदम सबैजनालाई चुलो निम्तो होइन, लड्डु खाना भने नि उपस्थिति भइदिनु होला, साथसाथै टिकटक बनाउन पनि भए
अनि के छ तपाईँले त्यहाँ बौद्धमा र यहाँ चाहिँ के फरक हुन्छ त? पूर्वेली सेकुवाकरण आखिर दुइटै एउटै हो, के छ त?
एउटै हो
अनि फेरि टेस्टमा केहीमा स्वादमा फरक हुने हो कि
होइन। यहाँबाट सबै माइनेट भएर यहाँ भर्जन वानबाट यहाँबाट वानबाट जान्छ। माइनेट भनेको उहाँ भनेको के हुँदैन, उहाँ बा भनेको बास पोल्ने दिने मात्र हो, मासु मोल्नेदेखि लिएर यो सबै यहीँबाट जाने हो, अचारदेखि लिएर सबै यहीँबाट जाने हो। स्वाद एकदम टेस्ट एउटै हुन्छ,
स्वाद एउटै हुन्छ?
एउटै हो।
भनेपछि परिकार चाहिँ धेरै पाउने भयो।
परिकार धेरै अब किनकि यहाँ नपाउने फेसिलिटीहरू चाहिँ त्यहाँ पाउने भयो क्या भन्नाले अब पार्किङको सुविधा भयो एकमा होइन, अनि त्यहाँ चाहिँ अब तपाईँको बर्गर पिज्जादेखि लिएर अब जे होस् फ्रुटमा आउने जति सबै पाउँछ त्यहाँ, एकदम टक्क आनन्द शीतलमा बसेर होइन। स्पेस पनि धेरै ठुलो छ नि त।
अनि तपाईँले त्यहाँ 60 लाख, अनि अर्को अब पोखरामा पनि होला फेरि लगानी,
अब पोखरा पनि छ,
पोखरा पनि सुरु भइसक्यो।
सुरु भएन, अब बिस्तारै हुन्छ। त्यो पनि पैसाको कारणले अड्किरहेको हो, अब पैसा हुने बित्तिकै अब
ए पैसाकै कारणले हो अड्केको?
हजुर हजुर।
भनेपछि त्यहाँ चाहिँ के छ अब लगानी कति जति गर्नुहुन्छ होला पोखरामा?
अब त्यहाँ चाहिँ त्यस्तो धेरै अब हेरौँ कस्तो हुन्छ। अब त्यहाँ चाहिँ अब त्यो चाहिँ त्यस्तो अब समयले बताउँछ होइन, त्यो अब कस्तो खालको बनाउने के हो भन्ने कुरो
तपाईँले पोखराको साटो यता खोल्नु भएको त होइन नि?
होइन। होइन, पोखरामा पोखरामै जान्छ। भर्जन 3 पूर्वेली 3 चाहिँ पोखरामा गएर एकचोटि चहल पहल चाहिँ पोखरा मजाले हल्लिन्छ, त्यो कुरा ग्यारेन्टी हो।
अनि तपाईँको त लगभग अब त्यहाँ 60 लाख भनेपछि 1 करोडको त दुई ठाउँमा रेस्टुरेन्टमै जाने भयो त पैसा।
होइन नि त, त्यो कमाउनु पऱ्यो नि त पहिला। अब जानु त अब 2 करोड जान्छ भोलि, त्यो कमाएर गर्ने हो नि त, त्यही पैसा कमाउने, त्यही पैसा चाहिँ ठाउँ ठाउँमा शाखा होइन। त्यो
अहिले तपाईँको यो पोर्क सेकुवाको कुरा गरौँ न, कति जति जान्छ अहिले दिनमा?
यो म्याक्सिमम् चाहिँ नर्मल डेमा चाहिँ त्यही 90 100 त्यही 5 दिनमा चाहिँ सन्डे मन्डे ट्युसडे होइन। अनि अर्को फेरि फ्राइडे र स्याटरडे चाहिँ 130 केजी चाहिँ म मजाले बेच्छु यहीँ मात्रै।
हो, यही टार्गेट बेचेर चाहिँ मलाई स्पेस कम भएको कारणले मैले बौद्धमा खोलेको। बौद्धमा म चाहिँ अब किनकि त्यहाँ चाहिँ एकदम एमएस
ए तपाईँको यहाँ भ्याइ नभ्याइ भएर तपाईँले दिन सक्नु भएन?
दिन सक्नु भएन, धेरै टाढा टाढादेखि आउनुहुन्छ, ग्राहक भनेको भगवान् हो होइन। अब उनीहरूलाई मैले जो यहाँको फेसिलिटी, यहाँको खानेकुरा टाइममा नपुगेर, अब जो सर्भिस गरेको एक घन्टामा सामान पुगेर होइन, खानेकुरा पुगेर अलिकति चाहिँ भिन्नै टाइपको भाइस आइसकेपछि चाहिँ मैले यसरी हुँदैन, बरु म लोनै निकालेर भए पनि अर्को रेस्टुरेन्ट खोल्छु भनेर चाहिँ मैले बौद्धमा खोलेको।
ए भनेपछि बौद्धमा चाहिँ तपाईँले सबैलाई पुर्याउन सक्नुहुन्छ?
म त्यहाँ सक्छु म्याक्सिमम् पनि, त्यहाँ पनि म चाहिँ सानो सानो त्यहाँ पार्टी चाहिँ 150 जनासम्मको पार्टी पनि खुवाउन सक्छु त्यहाँ। त्यहाँ ठुलो ठुलो छ नि त बर्थडे पार्टी, रुमै रुमै एकदम भन्नाले एकदम कोठा कोठा त राम्रो छ क्या, अहिले डेकोरेसन हुँदैछ त्यही बन्दै
ए भनेपछि बन्दैछ। भनेपछि यहाँ के छ, यहाँ 100 किलो जान्छ भने त्यहाँ 200 किलो जानु पर्यो।
त्यहाँ 100। मेरो टार्गेट चाहिँ 200 किलो जाने चाहिँ बनाउने चाहिँ मेरो सोच हो,
200 किलो तपाईँले भ्याएर दिन सक्नुहुन्छ त?
200 किलो। अब त स्टाफ हुन्छ नि सर, अब म त अब टक्क अब त सबै हुन्छ नि, म्यानेजिङ डाइरेक्टरदेखि लिएर सबै त्यहाँ अब सब फेसिलिटी पनि चल्ने हो नि त। अब कहाँ सब मैले भ्याउँदैन नि त दुई ठाउँ, तर बानेश्वरमा चाहिँ मै हुन्छु प्रायः जस्तो। म 12 बजीदेखि 3-4 बजीसम्म चाहिँ बौद्धमा हुन्छु, त्यसपछि यहाँ हुन्छु।
ए अनि कसरी समय दिने त तपाईँले?
समय अब यस्तो नि त, सिस्टम छ नि त सर, सिस्टमले गर्छ नि त कुरा, त्यो त आफै बस्नुपर्छ भन्ने छैन।
अनि तपाईँको फेरि जम्मै बेचेर खाइदियो भने के गर्ने नि तपाईँ? फेरि
त्यस्तो
तपाईँलाई डुबाइदियो भने त्यस्तो हुँदैन?
हुँदैन, त्यो हुनै नसक्ने कुरा हो नि त।
अनि तपाईँको जस्तो कि जति पनि यहाँ व्यापार हुन्छ त्यो जम्मै गोजीमा हाल्यो भने जान्छ कि जाँदैन?
कहाँ मेरो गोजीमा हाल्यो भने त कहाँ जानु, अरू जाने सुधै छैन नि।
अरूको गोजीमा
स्टाफहरूलाई प्रत्येकको
तपाईँ नभए बेलामा 50 रुपियाँको व्यापार गरेँ भनेर भनिदियो भने के गर्नुहुन्छ तपाईँ?
सिस्टम हुन्छ, सिसिटिभी छ, कम्प्युटर बिलिङ हुन्छ, आज कोबाट कति गयो, कहाँबाट कहाँ जान्छ भन्ने कुरो त्यो हो नि त।
ए भनेपछि भाइ धेरै बाटो हुनुहुँदो रहेछ।
ल बौद्ध
अब हामी उता गएर बौद्ध गएर पनि कुराकानी गर्नेछौँ, देखाउनेछौँ के कस्तो छ अवश्य पनि। र आज चाहिँ तपाईँले कति ल्याउनु भएको थियो?
यो आज अर्को भाडा ल्याउनुपर्छ, अर्को पनि छ यस्तो जम्मा आज। हजुर आज यो 107 किलो छ आज।
कति केजी? 107 केजी।
हजुर यो सबै नजाला, अब हेरौँ कति उरिन्छ के हुन्छ होइन, कोही बेला एउटा पनि बस्दैन, सबै जान्छ।
फेरि बासी भन्नु होला नि फेरि।
सेकुवा त जति माइनेट गरेर राख्यो त्यति राम्रो। यो मासु भोलि बस्यो नि यो झन् राम्रो, मसला भित्र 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 छिर्छ, चपाउँदा बेस्ट। ल ल ओके।
ल